कमसेकम हिन्दुत्वको लागि त उनीसँग मर्म त रहेछ नि त। उनी हिन्दुत्वको लागि त आफ्नो पशुपतिनाथ जाँदैछन्, पाथिभरा जाँदैछन्, यस कुरालाई हामीले मान्नुपर्छ। तर त्यो कुरा दण्डनीय हुनेछ, त्यो उनले भोग्नेछन्। अथवा अदालतले यिनलाई निर्दोष ठहराएको छैन, तैपनि मानव त हुन्, यहाँभन्दा बढी हामीले पेल्नु हुँदैन। अब चाहिँ
हो, त्यो भयो।
यहाँ कसैले शक्ति आफ्नो शक्तिभन्दा बाहिर गएर म फलानु शक्ति अथवा यो पितृ बोलाउँछु अथवा शक्ति बोलाउँछु अथवा यो चमत्कार देखाउँछु, अनाडी काम कसैले गर्यो भने त्रिशक्ति सिद्धबाबुले त्यहाँ कारवाही गर्छ र त्यो पिँधैमा पुर्याइदिन्छ। यो मिस्त्री महावीर पुन, जगदीश खरेल यस्ता यस्ता यी मन्त्रीमा भएर फेरि दलमा गएका यी कुलमान घिसिङ, यी अनाडीहरू फेरि पनि संसदमा आयो भने तपाईँले डाम्नुहोस्, आफ्नो क्षेत्रबाट डाम्नु भएन भने त्रिशक्ति सिद्धबाबुले आध्यात्मिक कारवाही, धार्मिक कारवाही तेजीले एकदम तेजो गतिमा हान्दैछ। तर खगेन्द्र सुनुवार भनेको पश्चिमाहरूको एउटा खेतालो भएको कारणले गर्दाखेरि त्यस्ता घृणा लाग्दो अभिव्यक्ति जहाँ चाहिँ औकात बाहिरको अवसर अहिले प्राप्त गरेको छ, संसदबाट यदि चुनेर आयो भने पत्ता साफ गर्ने र निरीह बनाउने काम त्रिशक्ति सिद्धबाबुले त्यहाँ दिन्छ नै, धार्मिक कारवाही गर्छ नै। इच्छा लाग्छ राप्रपामा हलोमा भोट हाल्नुहोस्, नभए तीन दललाई चाहिँ नहाल्नुहोस्। यिनले देश सिद्ध्याएका छन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग यसपछि हामी लड्नु परे लडौँला, तर तीन दललाई नदिनुहोस्। खड्का प्रसाद ओलीलाई जसरी पनि झापा 5 नम्बरका क्षेत्रहरू, झापा 5 नम्बर क्षेत्रका जनताहरूले यसपालि फटाहा खड्का प्रसाद ओलीलाई जसरी पनि त्यहाँबाट लखेट्नुहोस्, मेरो आवाज यही नै हो।
त्रिशक्ति सिद्ध बाबा हामीसँग हुनुहुन्छ। गुरुजी, यहाँलाई स्वागत छ।
जय पशुपतिनाथ, सम्पूर्ण भक्तहरूलाई आशीर्वाद।
सन्चै हुनुहुन्छ?
एकदमै भगवानको कृपा।
अब अहिलेको जल्दै बल्दो विषयवस्तु भनेको चुनावै हो। पहिला पनि भनिरहनु भएको छ हजुरले, चुनाव भयो भने यो हुन्छ त्यो हुन्छ भनेर। ट्याक्कै भनिदिनुहोस्, चुनाव भयो भने के हुन्छ, भएन भने के हुन्छ?
चुनाव अहिलेको माहौल, देशको परिस्थिति, देशले खोजेको, माटोले खोजेको यो चुनाव होइन। 84को चुनाव अहिलेको लागि होइन। यो त माटोले जेनजीहरूले जुन खालको बलिदान दिएका थिए त्यो चाहिँ आमूल परिवर्तनको लागि, सङ्घीयता खारेजीको लागि, यी पुराना दल काङ्ग्रेस, एमाले र माओवादीको 35 वर्षको ज्याजती अन्त्य गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, बलात्कारीहरूलाई, भ्रष्टाचारीहरूलाई, फासिस्टहरूलाई अन्त्य गर्नको लागि, गौ हत्या जस्ता जघन्य अपराधहरू, राष्ट्रिय जनावर गाईको जुन किसिमको चाहिँ धरानतिर देशभरि हत्या गरे, काटमार गरे, यी कुराहरूलाई सबै आमूल परिवर्तन गर्नको लागि र देशमा वैदिक सनातनी राज संस्थासहित हिन्दू अधिराज्य स्थापना गर्नको लागि यो देशले भदौ 23 गते र 24 गते जुन खालको एउटा स्वतःस्फूर्त माटोले मागेर परिवर्तनको एउटा माहौल बनेको थियो, जनताको विद्रोह आएको थियो, त्यसको लागि चाहिँ सुशीला कार्कीलाई र केही थान मन्त्रीहरूलाई अवसर दिनको लागि होइन। यो आमूल परिवर्तन भएको छैन। यो चुनावले भए पनि नभए पनि देशमा अर्को भदौ 23 र 24 गतेको भन्दा सभा जति बढी ठुलो फेरि विद्रोह हुँदैछ। त्यसमा फेरि पनि पुराना दल, त्यसका नेताहरू जति पनि अहिले अलि अगाडि बढेका छन् तिनीहरूलाई फेरि पनि मास्ने गरेर फेरि पनि अर्को क्रान्ति हुँदैछ। त्यसकारण यो चुनाव हुनु र नहुनु आम वैदिक सनातनीहरू अथवा यो माटोलाई प्रेम गर्ने, देशलाई प्रेम गर्ने, देशलाई अग्रगमनमा लैजाने जति पनि स्वतन्त्र नेपालीहरू छन्, नागरिकहरू छन्, तिनीहरूको लागि कुनै किसिमको यो फेरबदल हुनेवाला छैन।
अब यता बहुत चर्चा छ झापाको क्षेत्र नम्बर 5 होइन, प्रधानमन्त्रीको लागि उठाइएको छ बालेन शाहलाई, यहाँबाट राजीनामा दिएर त्यता जानुभएको छ। केपी ओली हराउलान् बालेनबाट, के भन्नुहुन्छ?
मेरो आम नेपालीको, म लगायत आम नेपालीहरूको एउटै आवाज हो, शेरबहादुर देउवा, प्रचण्ड र खड्का प्रसाद ओली र एमालेमा केही सामन्तीहरू छन्, तिनीहरू देशबाटै पत्तासाफ हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी वा बालेन शाह हाम्रा मान्छे, हामीले मत राख्नुपर्ने मानिस त होइनन्, तर खड्का प्रसाद ओलीलाई जसरी पनि झापा 5 नम्बरका क्षेत्रहरू, झापा 5 नम्बर क्षेत्रका जनताहरूले यसपालि फटाहा खड्का प्रसाद ओलीलाई जसरी पनि त्यहाँबाट लखेट्नुहोस्, मेरो आवाज यही नै हो।
हजुरको आवाज यो भइहाल्यो। अब गगन थापा र यता अमरेश सिंहको के हुन्छ? कसैले गगन थापा भनिरहेको छैन।
यदि सर्लाहीका जनताहरू अथवा गगन थापाले जुन खालको उनका विगतका अर्थमन्त्री के यो
स्वास्थ्य मन्त्री।
स्वास्थ्य मन्त्री हुँदाखेरि जुन खालको बाख्राकाण्डदेखि लिएर हरेक कुराहरू छन्, यी विगतमा भएकै नै हुन्। उनका यी सबै कुराहरू विगत हेर्दाखेरि गगन थापाले एमसिसी पनि पास गर्नलाई एकदमै प्रयास गरेका हुन् र यो धर्मनिरपेक्षता ल्याउनको लागि वैदिक सनातनीहरूको घर भत्काउनको लागि लागि परेको हुनाले त्यहाँनिर अरू जो कसैले जिते पनि गगन थापालाई हराउनु अनिवार्य नै छ। मेरो आशीर्वाद यसैमा कृपा रहनेछ। झापा 5 नम्बर क्षेत्रबाट केपी ओलीलाई जसरी पनि जनताले, आम जनताले हराउनुपर्छ, मेरो यसैमा योगदान रहनेछ। सर्लाहीबाट वा गगन कुमार थापाले उठेको क्षेत्रबाट जसले जिते पनि गगन कुमार थापालाई हराइदिनुहोस्। भक्तपुर 2 नम्बर क्षेत्रबाट जसले जिते पनि महेश बस्नेतलाई हराइदिनुहोस्। दोलखा जिल्लाबाट जसले जिते पनि पार्वत गुरुङलाई पत्ता साफ गरिदिनुहोस्।
अरू पनि हुनुहुन्छ कि यता रविन्द्र मिश्र र रन्जु दर्शना?
रविन्द्र मिश्रलाई अब यी त हाम्रा वैदिक सनातनीहरूका जति पनि योद्धाहरू छन् उहाँहरूलाई कृपा गर्नुहोस्, आम नेपालीहरूलाई। तर काङ्ग्रेस, एमाले र माओवादीलाई जुन जुन ठाउँबाट उठेका छन् यी वृद्ध नेताहरू आफ्नो अङ्गलाई जस्तो सुशीला कार्की जस्तो उठ्न नसक्नेलाई प्रधानमन्त्री बनाए जस्तो खड्ग प्रसाद ओली जस्ता यस्ता व्यथिति भ्रष्टाचारी आफ्नो शरीरको स्याहार सुसार गर्न नसक्नेहरू फेरि संसदमा जान खोज्ने यस्ता बेमानीहरूलाई जसरी पनि तिनटै दलका यी तिनटै नेताहरूलाई जसरी पनि पत्ता साफ गर्नुहोस्। राप्रपामा भोट हाल्नुहोस् म भन्दिनँ, इच्छा लाग्छ राप्रपामा हलोमा भोट हाल्नुहोस्, नभए तीन दललाई चाहिँ नहाल्नुहोस्। यिनले देश सिद्ध्याएका छन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग यसपछि हामी लड्नु परे लडौँला, तर तीन दललाई नदिनुहोस्।
कुरा चाहिँ यो आयो हैन। अब अहिले सबैभन्दा ठुलो ऊ भएको भनेको रिमा विश्वकर्माले चाहिँ के भन्नुभयो भने स्याङ्जामा कस्तो के अझै पनि है जित भयो भने चाहिँ बालेन र रविलाई लिएर आउने त्यो अनुहार देखाउँदै त्यहाँको विकास हुने हो कि बालेन र रविको यो अभिव्यक्तिप्रति के छ हजुरको विचार?
यो यिनी एउटा चाहिँ आफ्नो चाहिँ धुर्म सुन्तली जस्तो उटपट्याङ कला प्रस्तुत गरेर त्यहाँ पुगेको कुलमान घिसिङको पछाडि लागेर, कुलमान घिसिङको पार्टीको पछाडि लागेर त्यहाँ पुगेकी हुन्। उनीसँग बोल्ने कला पनि छैन, एउटा चाहिँ नि आफ्नो एउटा देखाएर चाहिँ जनता ढाँटेकी हुन्। त्यहाँ गएर उनको त्यो राजनीति हैसियत छैन। त्यो चुनावमा यदि जितिन् भने पत्ता साफ गर्ने काम त्रिशक्ति सिद्धबाले गर्छ। यस्ता अनाडीहरू महिला हुन् या पुरुष हुन्, राज्यबाट फेरि पनि छानिएर आयो भने ती अनाडीहरूलाई पत्ता साफ गर्ने काम त्रिशक्ति सिद्धबाले गर्छ। अहिले जनताहरूले अनाडीहरूलाई देशबाट खगेन्द्र सुनार, रिमा विश्वकर्मा, शेरबहादुर देउबा, अब शेरबहादुर देउबा र आर्जु देउबालाई त पत्ता साफ गर्नु परेन, बाबुराम भट्टराईलाई पत्ता साफ गर्नु परेन, माधव कुमार नेपाललाई पत्ता साफ गर्नुहोस्, महेश बस्नेतलाई पत्ता साफ गर्नुहोस्, दोलखा जिल्लाबाट जसले जिते पनि पार्वत गुरुङलाई पत्ता साफ गर्नुहोस्, झापा 5 नम्बरबाट खड्ग प्रसाद ओलीलाई पत्ता साफ गरिदिनुहोस्, यो कृष्ण प्रसाद सिटौलालाई पत्ता साफ गर्नु परेन, आफ्नो कुकर्मले आफै पत्ता साफ भयो, यो जस्ता पार्ता पनि आफै पत्ता साफ भयो, रामशरण महत पनि आफै पत्ता साफ भयो। यी काङ्ग्रेसका केही गगन कुमार थापासहित केहीलाई पत्ता साफ गरिदिनुहोस्। यी अनाडीहरू फेरि प्रचण्डलाई पनि पत्ता साफ गर्नुहोस्। यी अनाडीहरू छानिएर फेरि तपाईँहरूबाट फेरि झुक्किएर संसदमा आयो भने त्यहाँ ती अनाडीहरूलाई पत्ता साफ गर्ने काम त्रिशक्ति सिद्धबाले धार्मिक अस्त्र कारबाही दना दनी दिन्छ।
कुरा यस्तो। अब खगेन्द्र सुनुवारको अभिव्यक्ति तपाईँ त गाई उता अर्कालाई पनि भन्नुहुन्थ्यो,
खगेन्द्र सुनुवार भनेको एउटा जनजाति दलित कोटाबाट आएको र रिमा विश्वकर्मा र खगेन्द्र सुनुवारले जुन आफ्नो औकात हैसियत जनताको सामुन्ने 60 लाख दलितलाई खै भनेको जुन खालको अभिव्यक्ति सुनिन्थ्यो नि, खगेन्द्र सुनुवारले अहिले राष्ट्रिय जनावर गाई, ती दलित पनि हाम्रा वैदिक सनातनी हुन्, तिनीहरूले पनि गाईको गोरुको मासु खाँदैनन्, हामीलाई थाहा छ। तर खगेन्द्र सुनुवार भनेको पश्चिमाहरूको एउटा खेतालो भएको कारणले गर्दाखेरि त्यस्ता घृणा लाग्दो अभिव्यक्ति जहाँ चाहिँ औकात बाहिरको अवसर अहिले प्राप्त गरेको छ, संसदबाट यदि चुनेर आयो भने पत्ता साफ गर्ने र निरीह बनाउने काम त्रिशक्ति सिद्धबाले त्यहाँ दिन्छ नै, धार्मिक कारवाही गर्छ नै। किनभने उसलाई त्यो ओसोबाट जुन खालको चाहिँ एउटा चाहिँ नक्कली माला लगाएको छ त्यो गलत थियो, त्यो प्रमाणित भयो। यस्ता गलत व्यक्तिहरूलाई न सन्यास ग्रहण गराउनुहुन्छ न दीक्षा दिनुहुन्छ। यी फटाहरू हुन्, यी अवसर पाए जे पनि गर्नेहरूलाई कुनै पनि गुरुहरूले प्रश्रय दिनु हुँदैन। यी फटाहरूलाई हामीले चिन्नुपर्छ।
यस्तो कुरा रहेको छ गुरुजी। अब जति अस्ति मन्त्रीहरू भए भट्टाभट्टी राजीनामा दिँदै चुनावमा भिड्न गएका छन्, उनीहरूलाई चाहिँ के छ तपाईँहरूले भन्नु?
यी अवसरवादीहरू हुन्, यो जगदीश खरेललाई पनि नजिताउनुहोस्, यो अवसरवादी हो। यदि जगदीश खरेल यदि संसदबाट फेरि जनताबाट झुक्किएर यी अनाडीहरू फेरि जुन यिनीहरूको हैसियत के थियो, यिनीहरूको कार्यक्षेत्र के थियो भने 6 महिना चुनावको लागि वातावरण बनाउनु थियो, त्यसमा पनि अवसर गरेर यो मिस्त्री महावीर पुन, जगदीश खरेल यस्ता यस्ता यी मन्त्रीमा भएर फेरि दलमा गएका यी कुलमान घिसिङ, यी अनाडीहरू फेरि पनि संसदमा आयो भने तपाईँले डाम्नुहोस्, आफ्नो क्षेत्रबाट डाम्नु भएन भने त्रिशक्ति सिद्ध बाबाले आध्यात्मिक कारवाही, धार्मिक कारवाही तेजीले एकदम तेजो गतिमा हान्दैछ, पत्ता साफ गर्छ।
अनि हर्क साम्पाङ मै हुनुपर्छ नि चुनाव पछि प्रधानमन्त्री भन्थे।
बिचरा हर्क साम्पाङ भनेको एउटा विवादित व्यक्ति हो। यो व्यक्ति त्यो ठाउँमा पुग्नु नपर्ने हो। यो धरानमा गाई काट्नेहरूलाई गौहत्यामा प्रश्रय दिने र मठ मन्दिर धार्मिक द्वन्द्व बढाउनको लागि मठ मन्दिरको अगाडि चर्च बनाउन दिने र त्यसपछि थाहा छैन भन्ने यो रवि लामिछाने जस्तो बेकुफ मान्छे, यो अनाडी मान्छेलाई धरान जिल्लाबाट सुनसरी क्षेत्रबाट यसलाई नजिताइदिनु होला। यदि आयो भने संसदबाट रुनु न हाँस्नु बनाएर पत्तासाफ गर्ने काम त्रिशक्ति सिद्ध बाबाले अवश्य गर्नेछ।
गुरुजी, अब एकजना राम्रै आश्रम बुझेको व्यक्तिले के भन्नुभयो भने आश्रमकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ आश्रममा सबै अवैध धन्दाहरू हुन्छन् भन्छन् नेपालका लगायत आश्रमहरूमा, यो हो त?
यसमा चाहिँ म के भन्न चाहन्छु भने जसले धर्ममय किसिमले अब जस्तो अनाडीहरू राजनीतिमा पनि हुन सक्छन्, धर्ममा पनि हुन सक्छन्, गेरु वस्त्र धारण गरेका छन्, धर्म राजनीति भनेका छन् अथवा धर्ममाथि गिजोलेका छन् कि राजनीति मात्रै गर्नु। हामीलाई राजनीतिमा जुनसुकै अवसर आए पनि हामी जाँदैनौँ। हामीलाई यहीँ पुण्य मिलिसक्यो, हामी यसैमा सत्कर्म गर्छौँ, हामी यसैबाट जनताको र आम धर्मावलम्बीहरूको सेवा गर्छौँ, हामी एउटा आफ्नो इतिहास रचेर जान्छौँ। र आश्रम पनि आश्रम मात्रै नभएर कतिपय गुम्बाहरूमा, कतिपय मस्जिदहरूमा त्यस्ता नभएका होइनन्, हुन्छन्। यो कलियुगको प्रभावमा जसले दुर्गतिको बाटो लिन्छ, जसले त्यस्ता खालका धर्मभन्दा विपरीत किसिमका आचरणमा चल्छ भने तिनीहरू जान्छन्। तर अवश्य यी सबैलाई मुछ्न पाइँदैन, केहीमा त्यस्तो भएको पाइन्छ।
मैले सोध्नुको कारण पनि अब हजुर पनि तयारीमा हुनुहुन्छ नि त आश्रमको, अनि त्यही भएर सोधेको भए
नै। आश्रममा केही केही आश्रमहरूमा अथवा केही केही गुरुहरूले गल्ती नगरेका होइनन्, सबै क्षेत्रका सबै धर्मावलम्बीहरूका गुरुहरूले त्यो गरेको पाइन्छ अथवा गल्ती गरेको पाइन्छ। आश्रमको नियम कुन ऋषिद्वारा आश्रम सुरुवात भयो, यो भारद्वाज ऋषिबाट आश्रम र गुरुकुल पद्धति सुरु भएपछि त्यो आश्रम कस्तो हुनुपर्छ, आश्रममा कतिपय आश्रममा नेपालका आश्रममा कस्तो पनि भनिएको छ भने दार्शनिक कुरा छाँटेर आध्यात्मिक गुरु भनेर चाहिँ नि माछा र मासु हसुरेर रजस्वला नबारेर अनि लसुन प्याज नबारेर, लसुन प्याज त बरु धेरै सहन सक्ने कुरा हो, माछा मासु खाइकन पनि आध्यात्मिक गुरु भनेर आश्रमलाई सञ्चालन गरिरहेका त्यस्ता अनाडी गुरुहरू पनि पाइन्छन्। यस्ता अनेकौँ पाइन्छन्। ती सबै धार्मिक कारवाहीबाट, धार्मिक शुद्धिकरणबाट बढारिँदैछन्। एक दिन रामराज्य नेपाल हुँदैछ। यसमा राजनीतिबाट आएका अनाडीहरू, अधार्मिकहरू, धर्मबाट आएका या आश्रम चलाएर आएका, गुरुकुल चलाएर आएका, गेरु वस्त्र धारण गरेका या चाहिँ आफूलाई स्वामी लेखेका, महाराज लेखेका या जगतगुरु लेखेका, यी सबै एकचोटि बढारिँदैछन्। यो एक क्षेत्र होइन, आमूल परिवर्तनको लागि धार्मिक शुद्धिकरण भइराखेको छ। त्यो त्रिशक्ति सिद्ध बाबाको नेतृत्वमा यो कार्य भइराखेको छ। यहाँ कसैले शक्ति आफ्नो शक्तिभन्दा बाहिर गएर म फलानु शक्ति अथवा यो पितृ बोलाउँछु अथवा शक्ति बोलाउँछु अथवा यो चमत्कार देखाउँछु, अनाडी काम कसैले गर्यो भने त्रिशक्ति सिद्ध बाबाले त्यहाँ कारवाही गर्छ र त्यो पिँधैमा पुर्याइदिन्छ।
कुरा यस्तो गुरुजी, अब ग्रह दशाको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब ग्रह दशा अहिले चाहिँ शुक्र अस्त भएको बेला भन्छन्,
बुध पनि अस्त छ, शुक्र पनि अस्त छ।
यस्तो बेला चाहिँ अब भन्नेहरू होइन, जान पनि मिल्छ भन्छन्। बालेनले पाथी भएर दर्शन गरेको कुरा पनि एकदमै उ रह्यो, के भन्नुहुन्छ यो विषयलाई हजुर?
अब हाम्रो वैदिक सनातनी परम्परा अनुसार चाहिँ के हुन्छ भने त्यो चाहे मधेसी होस्, चाहे त्यो पहाडी होस्, त्यो दमाई होस् या कामी होस् या सार्की होस् या तेली शाह होस् या अन्य शाह हुन्, ठकुरी शाह हुन् या पाण्डे वंशको हुन्, सबैका चार वेद 18 पुराणभित्रमै पर्छन्। यिनीहरूको परम्परा कुनै कल्चरमा अथवा कुनै जातिहरूको परम्परामा त्यसमा त्रुटि गरेर छोडेका होलान्।
तर मूल पद्धतिले के भन्छ भने आफ्ना मातापिताको बरखी बार्नुपर्छ, वर्ष दिनसम्म टिका टालो गर्नु वा कुनै पनि भजन कीर्तन या उत्सवमा या व्रतबन्धमा, विवाहमा वा मठ मन्दिर पस्न अथवा सिन्दुर जात्रा गर्नलाई मनाइ हुन्छ। त्यसको दण्ड त भेट्छन् नै। तर बालेन शाहको हकमा चाहिँ फेरि म अब अघि जुन बालेन शाहलाई जसरी मैले भने, अब फेरि यसमा चाहिँ पोजिटिभ म के हुन चाहन्छु भने उनले त्यो गल्ती गरे, त्यो उनले त्यसको दण्ड त भेट्छन् नै, तर कमसेकम हिन्दुत्वको लागि त उनीसँग मर्म त रहेछ नि त। उनी हिन्दुत्वको लागि त आफ्नो पशुपतिनाथ जाँदैछन्, पाथिभरा जाँदैछन्, यस कुरालाई हामीले मान्नुपर्छ। तर त्यो कुरा दण्डनीय हुनेछ, त्यो उनले भोग्नेछन्,
त्यो भोगाइ हुन्छ।
यो कुरा सत्य हो।
कसले मालपानी भन्ने थर्काले गाडी दिएको रहेछ उनलाई, अनि फेरि फिर्ता गरेछन्। अब यो त प्रधानमन्त्री हुनुभन्दा अगाडि नै गाडी लिएको भनेर विभिन्न ट्रोल बने। हजुरले यो विषय हेर्नुभयो कि भएन?
त्यसमा मैले हेरेँ, तर यो चाहिँ त्यति गहन विषय होइन, किनभने भोलि त्रिशक्ति सिद्ध बाबालाई पनि कसैले दिन सक्छ, लत्ता कपडा दिन सक्छ या वा सवारी साधन दिन सक्छ। यसलाई न भ्रष्टाचार भन्न मिल्छ। कसैको इच्छामा मलाई कसैले भोलि घर दान दिँदैछ भने त्यो मेरो भ्रष्टाचार अथवा मैले त्यो गरेको ठहर्दैन। कसैले दिन्छ भने त्यो इच्छाको कुरा हो, त्यो भ्रष्टाचार होइन, त्यसमा हामी जानु हुँदैन।
पक्कै पनि यसलाई ट्रोल बनाइनु हुँदैन थियो, बनाइयो है।
त्यो अनाडीहरूले गर्ने कुराहरू, हामीले सत्य के छ, हाम्रो देश धर्म र हामी हाम्रो पक्षमा अथवा देश हितको लागि के छ, धर्म हितको लागि के छ, त्यसमा आफ्नै भए पनि वा बिरानो भए पनि हामीले सत्यको वचन बोल्नुपर्छ, अन्यथा हामी पनि फेरि उही ड्याङको भइहाल्छ।
ग्रहदशाको हिसाबले चुनाव हुने दिन कोही नकारात्मक छ पनि भन्छन्, के छ, कस्तो चलिरहेछ, चैतसम्मको के छ हाम्रो ग्रहदशा नेपालमा भनिदिनुहोस् न।
82 सालभन्दा 83 साल अलि विनाशकारी हुनेछ, अलि ठुलो हुनेछ। 81 र 82 भनेको 81 र 82 को अवस्था उस्तै उस्तै हुनेछ भनेर मैले गत वैशाख महिनामै भनिसकेको छु होइन। अब यो चाहिँ कस्तो भन्दा केही आंशिक फलित ज्योतिषहरूले, केही गणितीय फलित ज्योतिषहरूले केही केही आफूलाई भाइरल हुनको लागि चैत महिना यस्तो, वैशाख महिना यस्तो, फागुन महिना यस्तो भनेर उहाँहरूको एउटा भन्ने एउटा चर्चामा आउने एउटा दिनचर्या मात्रै हो। तर के हुन्छ भने देशले चाहिँ यो चुनाव चाहेको होइन। यो चुनाव भनेको हामीलाई यिनै पुराना दल ल्याउने गरेर सुशीला कार्कीले जुन खालको परिवर्तनलाई रोक्ने प्रयास, दुष्प्रयास गरिन्, यो असल होइन, त्यो मात्रै हो। तर यहाँ भइराखेको चाहिँ ग्रहले भन्दा पनि यहाँ धार्मिक युद्ध भइराखेको छ, जुन धार्मिक युद्धले निम्त्याएका यी भुमरीहरू हुन्। यसलाई ज्योतिषीय भाषामा अनेकौँ किसिमको भन्न सक्छन्, तर धार्मिक युद्ध भइरहेछ यहाँ राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि।
गुरुजी, अनि यो धार्मिक युद्ध भइरहेछ भन्नुभयो हजुरले होइन, चुनाव हुने दिन चाहिँ केही गणना गर्ने ज्योतिषीहरूले चाहिँ एकदम भयङ्कर चुनाव पछि हुन्छ भनेर पनि भिडियोहरू हालिरहेको देखिन्छ। कसैले कुण्डलीहरू विश्लेषण गरेर ए उसको त अब मालामाल हुनेछ पनि भनिन्छ, त्यो सबै हुन्छ त कि के हो?
ज्योतिषीय गणना के हुन्छ भने प्रथम भावदेखि 12औं भावसम्मको एउटा फलादेश हुन्छ, फलित कुराहरू हुन्छन्। त्यसमा लग्नदेखि 12औं भावसम्मका ग्रहहरू कुन कुन ग्रहहरू आफ्नो स्थानमा बसेका छन्, त्यो सिङ्गल छ भने त्यसले काम गर्छ भने, विवाहित छ भने त्यसको दुवैजनाको जोडीले काम गर्छ, त्यहाँ खिरखानी वा सिस्नो खानी भन्ने कुराहरू। तर विवाहित महिला वा पुरुषको सिङ्गल कुण्डली हेरेर त्यो उपलब्धि हुँदैन, जोडिसकेपछि अर्कै कथा हुन्छ। र ती ग्रहहरू कहाँ कहाँ छन्, राम्रा ठाउँमा छन् कि छैनन् भने नराम्रा ग्रह कमजोर भएका महिलालाई ग्रह बलियो भएको पुरुषसँग विवाह गर्यो भने त्यसलाई साथ दिन्छ हैन। तर ग्रह कुण्डलीमा आफ्नो स्थानमा नबसेका ग्रहका केटा र केटी जोडिए भने तिनीहरूको जीवन जिउनको लागि अलिकति कठिन हुन्छ। त्यस्ता कुराहरू नबुझेर अनि ज्योतिषहरू पनि कस्तो भने कोही एउटा दर्शनको कुरा गर्छन्, कोही अर्को दर्शनको कुरा गर्छन्, अनि भक्तहरूलाई सबै ज्योतिषहरूलाई एक ठाउँमा राखेर ट्रेनिङ दिनुपर्ने अवस्था छ।
सबै ज्योतिषलाई देखायो भने सबै कुरा हुन्छ कि त्यहाँ?
युट्युबतिर हेर्नुहोस् त, कोही ज्योतिष यो ठाउँमा बसेको ग्रहले यसो गर्छ भन्छन्, अर्कोले उसो गर्छ भन्छन्। तर एउटा ज्योतिषमा चाहिँ के छ भने राहु र केतुको तपाईँले ग्रहको कुरा गरिहाल्नुभयो। ज्योतिषहरूलाई विशेष त भक्तहरूलाई भन्दा पनि, हाम्रा अनुयायी भन्दा पनि ज्योतिषीहरूलाई चाहिँ एउटा के फलादेश मैले पाठ सिकाउन सक्छु भने राहु र केतुको भाव चाहिँ तपाईँहरूको भनाइ अनुसार चाहिँ यहाँ भयङ्कर देखिन्छ, तर केतु भनेको धार्मिक तथा आध्यात्मिकतालाई बाटो लैजाने राम्रो ग्रह हो केतु भनेको।
ज्योतिषीहरूलाई अझै
केतुबाट डराउनु पर्दैन। केतु लग्न भावमा छ भने त्यो व्यक्ति खुद धार्मिक तथा आध्यात्मिक हुन्छ, ऊ सात्विक भोजनको हुनुपर्छ, अन्यथा उसले दुःख पाउनेछ। तेस्रो भावमा छ भने उसको परिवारमा अथवा भाइवंशमा कोही धार्मिक तथा आध्यात्मिक ज्योतिष वा धामी झाँक्री वा कोही शक्तिवाला व्यक्ति हुनेछन्। दशौँ भावमा केतु छ भने माहौलीतिर कोही त्यस्ता धामी झाँक्री वा ज्योतिष वा राम्रा पुरुषहरू आध्यात्मिक व्यक्ति हुनेछन्। सप्तमेश भावमा केतु छ भनेदेखि उनका श्रीमान वा श्रीमती उनका विपरीत लिङ्गी चाहिँ सात्विक भोजन गर्ने आध्यात्मिकता हुनेछन्। र राहु छ भने चाहिँ भ्रमित पारेर अलिकति अल्मल्याउनेछ, तर केतु ग्रह नराम्रो होइन, केतु ग्रह राम्रो हो, मात्रै केही कुराहरूमा ढिला सुस्ती गरिदिन्छ। फास्ट गर्नको लागि चाहिँ सात्विक भोजन, हिंसाबाट टाढा रहनुपर्छ। यो आध्यात्मिकताको एउटा सूचक हो केतु ग्रह भनेको। यसलाई नराम्रो भनेर बङ्ग्याएका छन्। त्यो कहाँ बसेको छ? प्रथम भावमा, तृतीय भावमा, सप्तम भावमा या दशौँ भावमा या एकादश भावमा। एकादश भावमा बस्यो भने पनि केतु ग्रह त्यसले आध्यात्मिकतामा लैजानेछ। त्यो केतु ग्रह बसेको व्यक्तिले चाहिँ खालि सात्विक भोजन गर्यो भने उसको जीवन सुन्दर रहनेछ। अब सूर्य राहु के अब शनि चाहिँ फेरि अब शनिको मैले के बताइदिन्छु भने शनि एउटै घरमा सूर्यसँग बस्यो भने पितालाई चाँडै, एउटै घरमा लग्नमा सूर्य र शनि बस्यो भने पितालाई चाँडो लगिदिन सक्छ, अथवा चन्द्र र शनि सँगै बस्यो भने मातालाई चाँडो लगिदिन सक्छ, त्यो व्यक्ति टुरो हुन सक्छ। या लग्नमा बसेर दोस्रो स्थानमा या बाह्रौँ भावमा चाहिँ शनिले सूर्यलाई वा चन्द्रलाई देख्यो भने आफ्नो उमेरको 30 40 40 42 वर्षमा चाहिँ माता वा पितालाई कसलाई देख्यो? सूर्यलाई देखे पितालाई लगिदिन्छ, चन्द्रमालाई देखेदेखि मातालाई लगिदिन्छ। यी कुराहरू हुनेछन्। अन्यथा यसका कुण्डलीको बारेमा ज्योतिषीय कुण्डलीमा सूर्य, केतु, राहु, बुध, भद्रिका के बुध, चन्द्रमा, शनि, मङ्गल यी ग्रहहरू बस्दाखेरि यसले के के काम गर्छ भनेर म एकदमै रिसर्चमा छु अहिले। तपाईँहरूलाई केही महिना पछाडि धैर्य गर्नुहोस्। तपाईँलाई ज्योतिष नचाहिने गरेर आफ्नो कुण्डली तपाईँले आफ्नो कुण्डली आफै हेर्नुभयो भने मैले गरेको फलादेशले एकचोटि युट्युबमा राखिदिनेछु, आफै तपाईँ फलादेश आफ्नो कुण्डलीको हेर्नुहुनेछ। त्यो अवसर म प्राप्त गर्दैछु। कुन कुन ग्रहहरू बस्यो भने तपाईँका कुण्डलीमा सबै प्रथम भावदेखि बाह्रौँ भावसम्मका कुण्डलीका ग्रहहरूको सबै बताइदिइसकेपछि तपाईँलाई ज्योतिष चाहिँदैन, तपाईँ भ्रमित हुनु पर्दैन।
पक्कै पनि।
त्यो दिन आउँदैछ। त्यस पछाडि जनतालाई वा समाजलाई भ्रमित गर्ने ज्योतिषहरू ठाडै सुक्नेछन्। त्यो दिन एकदम म अहिले रिसर्चमा छु, म पितृको तपस्यामा छु। हिजो 2 वर्ष अगाडि म 33 कोटी देवताको र देवीको तपस्यामा थिएँ, त्यो सिद्ध गरिसकेपछि अहिले म पितृको 5 वर्ष तपस्यामा छु। जुन मैले अहिले ग्रहको र कुण्डलीको अथवा वास्तुको रिसर्च गर्दैछु, त्यो रिसर्च भनेको कुनै गुरु राखेर वा शास्त्रीय रिसर्च होइन, यो आध्यात्मिक रिसर्च गर्दैछु। जुन कुराहरू ईश्वरसँग साक्षात्कार गरेर पाएका कुराहरू यहाँहरूलाई म चाँडै बताउँदैछु, आशा गर्नुहोस्।
हस् गुरुजी, हामीले रवि लामिछानेको त बिर्सेछौँ, के छ त उनको चाहिँ अवस्था कस्तो आउला यो चुनावमा?
अब रवि लामिछानेको कुराहरूलाई चाहिँ के छ भने मैले 3 दललाई पत्तासाफ गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले केही गरेको छैन। 3 दललाई चाहिँ मैले कारवाही गरेको छु बेसरी, अहिलेदेखि इन्डिङसम्म गर्नेछु। जब यी दलहरू काङ्ग्रेस, एमाले र माओवादी देशबाट पत्तासाफ हुँदैनन्, बढारिँदैनन्, म दलीय कारवाही गर्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले छोडेको छु, कारण यी 3 दललाई सिद्ध्याउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिनुपर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बालुवामाथि बनेको कागजको घर हो, यसलाई सिद्ध्याउनलाई कति बेर लाग्दैन। तैपनि तथापि रवि लामिछाने भनेको त 4-5 वटा जिल्लामा ती अभियुक्त भएका छन्, ठगी प्रकरण, त्यो सहकारी ठगी प्रकरणको अभियुक्त भएका छन्, धलौटीमा रिहा भएका छन्, एउटा सुशीला कार्कीको प्रपञ्चले एउटा चुनावमा उठ्ने अवसर दिएका छन्। अहिले उनलाई यसै भन्न सकिँदैन, विगतमा हामीले यिनलाई बोलिसकेका छौँ। यो बेलामा भनेको यिनलाई पनि हामीले त्यसरी हतोत्साहित गर्ने अवस्था छैन। यी पनि मानव त हुन् नै, यी सहकारी ठगीका एउटा अभियुक्त हुन्। सरकारले अथवा अदालतले यिनलाई निर्दोष ठहराएको छैन, तैपनि मानव त हुन्। यहाँभन्दा बढी हामीले पेल्नु हुँदैन। अब चाहिँ
त्यो भयो। ल गुरुजी, हजुरलाई धेरै धेरै धन्यवाद। हामी पछि फेरि विभिन्न विषयवस्तु त छँदै नै छ।
म के भन्छु भने जाँदा जाँदै यो बुध अस्त र शुक्र अस्तको बेलामा कुनै पनि कार्यहरू चाहिँ व्रतबन्ध, विवाह अथवा सप्ताह लाउने कार्य राता पहेँला गेरु वस्त्र धारण गर्ने देशकाल समय अनुसार हुन्छ भनेर कता कति गरेको पाइन्छ, जनगुनासो पाइन्छ, त्यो दण्डनीय छ, यो निष्फल हुनेछ, नगर्नुहोला। यस्ता कार्यहरू कदापि नगर्नुहोला। गुरुहरूले, पण्डितहरूले, व्यासाचार्यहरूले यो भुलेर पनि नगर्नुहोला। किनभने शुक्र, बृहस्पति, बुध ग्रहहरू अस्तको बेलामा अथवा ती छायामा परेका हुन्छन्, त्यस्ता बेलामा गरेका कार्यहरू निष्फल हुन्छन्। किनभने हामीले आह्वान गर्ने शास्त्रीय विधिद्वारा आह्वान गर्दाखेरि भगवानहरू गणेश, शिव, ब्रह्मदेव, कुनै पनि अग्नि आह्वान हुँदैनन्, छाया मात्रै आउँछन्। छायामा कुनै पनि कार्य शुभ हुँदैन, फल प्राप्त हुँदैन, केही आंशिक मात्रै प्राप्त हुन्छ। त्यसकारण धर्म विरोधी वा समाजलाई एउटा निराशा फैलाउने कार्य हामीले नगरौँ। अर्को दोस्रो अप्सन, दोस्रो बुँदा छ कि नेपालमा म त यो चुनाव चाहन्न, यो कुराहरू तपाईँलाई थाहा छ। म चुनाव न अहिलेको चुनाव यो यस्तो खालको चुनाव नचाहने व्यक्ति हो। तर पनि देशले चुनावमा जान लागिसकेपछि मैले भनेको थिएँ कि चुनाव हुँदैन भन्न लागेको थिएँ। यदि अझै पनि 10-12 दिन अझै बाँकी छ, यो अहिलेको आजको मितिबाट नहुन सक्ने सम्भावना धेरै छ। तर यदि चुनाव भइदियो भने जति पनि आश्रम चलाउने, गुम्बा चलाउने, जति पनि ओमकार परिवारका जति पनि राता पहेँला वस्त्र धारण गर्ने, गेरु वस्त्र धारण गर्ने सम्पूर्ण गुरुहरूलाई, ती वस्त्र धारण गर्नेहरू तपाईँहरू काङ्ग्रेसबाट टाढा रहिदिनुहोस्, एमालेबाट टाढा रहिदिनुहोस्, माओवादीबाट टाढा रहिदिनुहोस्। अनि तपाईँहरू धर्मका कुरा गर्ने, रातो पहेँलो वस्त्र धारण गर्ने, आश्रम चलाउने, गुरुकुल चलाउने, अनि तपाईँ काङ्ग्रेसको भक्त हुने, झोले हुने, एमालेको झोले हुने, अनि माओवादीको झोले हुने, त्यो तपाईँलाई सुहाउँदैन। तपाईँ लगायत तपाईँका तीन पुस्तालाई तलमाथि तपाईँ लगायत तीन पुस्तालाई दण्ड मिल्नेछ र यस्तो दुष्कार्य नगर्नुहोला, टाढा रहनुहोला र वैदिक सनातनीहरूको मूल मार्गमा आउनुहोला। जय पशुपतिनाथ।